पालिकामा आउन त अलिकता हामी डराइ डराइ आउनु पर्यो नि। हजुरको यो पालिका पत्रकारसँग डराएको त होइन?
यति कम समयमा पनि त धेरै काम भएको छ नि। अहिले हेर्नु न, गाउँ गाउँमा तपाईँको ढलान भइरहेको छ।
यो पालिकाले तीन तीनवटा गाडी प्रयोग गर्नु छ।
बहाना होइन, अध्यक्षज्यूलाई आज बिहान पनि अध्यक्षज्यूसँग मेरो
लापरवाही मतलब एकदम फुक्ने जस्तो प्रवृत्ति। दर्शकवृन्द नमस्ते, नमस्कार। यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। यति बेला हामी लक्ष्मीपुर पतारी गाउँपालिकाको प्रशासकीय प्रमुखको कार्यालयमा छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला हाम्रो साथमा हुनुहुन्छ यसै पालिकाका प्रशासकीय प्रमुख अशोक सिंहजी। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
धन्यवाद।
सर, हजुरको पालिकामा आउन त अलिकता हामी डराइ डराइ आउनु पर्यो नि।
आउनु पर्दैन, यहाँ त यो तपाईँहरूकै पालिका, यो त जनताको केन्द्र हो।
होइन, हिजो जसरी रिपोर्टिङ गर्ने बेलामा पत्रकार विजय शाहमाथि जुन हिसाबले यहाँ हातपात गरियो, दुर्व्यवहार गरियो, कतै न कतै हामी आउँदै गर्दा चाहिँ सोचिरहेको थियौँ हेलमेटै लाएर चाहिँ सरको कार्यालयमा जानु पर्ला।
अब त्यो त अब आज आउनुभयो नि, आज त त्यस्तो त केही फिल गर्नु भएको छैन। आज त सहजै आउनुभयो, मलाई जानकारी गराउनु भएन। मैले भने ठिकै छ, आउनुहोस्, म अफिसमै छु। होइन, त्यस्तो केही छैन होइन। अब त्यो मिसअन्डरस्ट्यान्डिङले त्यस्तो भयो होला, त्यो बेग्लै कुरा हो होइन, तर त्यस्तो छैन।
सर, यो विषयलाई कतै जुन पत्रकार विजय शाहमाथि हिजो रिपोर्टिङ गर्ने बेलामा हातपात गरियो, कतै सर हजुरको यो पालिका पत्रकारसँग डराएको त होइन?
होइन होइन होइन, त्यस्तो केही छैन। किन डराउनु पर्यो? पत्रकार त हाम्रो साथी हो नि, उहाँहरूले त हाम्रो जुन उद्देश्य छ, तपाईँको नेपालको संविधान 2072 जुन जारी भयो त्यो अनुरूप चाहिँ नेपालमा चाहिँ संहिता आएको छ। संहिता भनेको तीन तहको सरकार छ यहाँ होइन, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तह। अब स्थानीय त जनतासँग चाहिँ डाइरेक्ट सरोकारको सरकार हो होइन। डाइरेक्ट जनताले चाहिँ जनताको जुन आवश्यकता हुन्छ, गुनासो हुन्छ, त्यो ठ्याक्कै स्थानीय तहमा चाहिँ आउने हुन्छ, ठ्याक्कै त्यहाँ एक तहको तपाईँको मिलन हुन्छ होइन। त्यो हिसाबले अब जनताको बढी अपेक्षा स्थानीय सरकारसँग हुन्छ, किनभने सबभन्दा नजिकको सरकार हो होइन। अनि जुन जनताको इच्छा आकाङ्क्षा अनुसार उनीहरूको लागि जनतालाई के चाहियो? विकास चाहियो, सेवा राम्रो प्रभावकारी सेवा प्रभाव चाहियो होइन।
ठिक छ सर, मैले तपाईँलाई
अनि त्यसमा हामी त अब कर्मचारी होइन, कर्मचारी भनेको जनताको सेवक, सेवा प्रवाह गर्ने क्रममा होइन पत्रकार साथीहरूको पनि हामीलाई त्यतिकै नै आवश्यकता छ, त्यतिकै नै सहयोग छ। त हामी त अब हामी यस भन्दाखेरि हजुरहरू पनि पत्रकार साथीहरू पनि जनताको चाहिँ आवाज।
सर, हिजो जुन गतिविधि भयो यो तपाईँलाई के लाग्छ, यो राम्रो भयो?
होइन, यो वास्तवमा चाहिँ त्यस्तो नहुनु पर्ने हो होइन। अब पत्रकार साथीहरू पनि आउँदाखेरि कम्तीमा चाहिँ कार्यालय प्रमुखलाई या अध्यक्षज्यूलाई चाहिँ जानकारी गराउनु पर्ने हो होइन। अब त्यो अब कार्यालय प्रमुख नहुँदा चाहिँ नआउने त हुँदै होइन होइन। अब चाहिँ हाम्रो यताको कासाहरूले पनि होइन। अब
होइन सर, यस्तो हुन्छ कतिपय बखत अब हजुरको कार्यालयको यो कोठामा तालचा झुन्डिएको हुन्छ, कतिपय बेला यस पालिकाको अध्यक्षजीको कोठामा तालचा ढुन्डिएको हुन्छ। त्यति बेला यदि हजुरलाई जानकारी नै गराएर यो राष्ट्रको चौथो अङ्ग भनौँ पत्रकार आयो भने त तपाईँहरूले त कमी कमजोरीको मौकै दिनुहुन्न नि, त्यो तालचा त खोल्नुहुन्छ होला नि।
होइन, त्यस्तो अब यस्तो छ, अब तालचाको कुरा जुन छ नि, अब कार्यालय प्रमुख हामी चाहिँ 3-4 दिन उता कार्यक्रममा गएको थियो होइन, आज भर्खर बिहान आएको। अनि अब कार्यालय प्रमुख नै हुँदा चाहिँ यो रुममा चाहिँ अन्य आवश्यक अब मान्छेहरू आएर बसिदिन्छ होइन। अब त्यस कारणले चाहिँ तालचा लागेको होला होइन। अब ताल चाहिँ लाउनु आवश्यक छैन होइन, र त अब कार्यालय प्रमुख नभए हुँदाखेरि तालचा पनि लाग्नु त्यो स्वाभाविक पनि हो होइन। अब त्यसले त अब त्यो जनताको सेवा प्रभावमा चाहिँ प्रभावित हुन्छ त्यो कुरै भएन होइन। अनि
सर, हजुरको यस पालिकामा कतिको महिनामा कतिको उपस्थित तपाईँ रहनुहुन्छ?
म त यहाँ नियमित नै मेरो उपस्थिति हुन्छ।
नियमित हुन्छ?
नियमित।
हजुर नभएको बेलामा यहाँ तपाईँले कसैलाई निमित्त छोडेर जानुहुन्छ या त्यतिकै जानुहुन्छ?
अब त्यस्तै अब बाहिर गयो भने त्यहाँ हाम्रो यहाँ आठो हुनुहुन्छ होइन धनिकलालजी, अब उहाँले चाहिँ निमित्त छोडेर जान्छ।
हिजो हजुर हुनुहुन्थ्यो सर?
हिजो थिएन।
जस्तो तपाईँले नियमित भन्दै गर्दा सर, यसै पालिकामा मिति 2081 8 महिना 9 गतेका दिन हामी यहाँ रिपोर्टिङ गर्न आउँदा तपाईँको कोठामा त्यो दिन पनि तालचा लागिरहेको थियो।
9 8 महिना 9 महिना 8 गते।
8 महिना 9 गते।
8 महिना 9 गते
तालचा झुन्डिएको थियो सर, ठुलो तालचा लागेको थियो तपाईँको कार्यालयमा।
र आर्थिक प्रशासनमा पनि लागेको थियो।
त्यो दिन 8 महिना 9 गते पनि अब कुनै कार्यक्रम होला होइन, अब ठ्याक्कै त याद भएन अहिले होइन, त्यो हेर्नै पर्छ
पालिका अध्यक्ष नै हुनुहुन्न थियो। के कार्यक्रम थियो सर? सर यो त हिजो अस्तिको कुरा हो नि त।
होइन। हिजो त अहिले त 9 महिना चलिरहेछ।
ठिकै छ।
9 महिना 9 गते तपाईँको जनकपुरमा कार्यक्रम थियो होइन।
अच्छा।
अध्यक्ष 14वटा पालिकालाई चाहिँ त्यहाँ बोलाएको थियो, युएनएफएडीको कार्यक्रम थियो होइन। प्रमुख प्रशासकीय अधिकृत, अध्यक्ष र उपाध्यक्ष तिनैजनालाई त्यहाँ कार्यक्रम थियो। अनि हिजो चाहिँ तपाईँको लालगढमा चाहिँ कार्यक्रम थियो, हामी त्यही कार्यक्रममा थियौँ।
सर यो पालिकामा शिक्षा क्षेत्र किन अस्तव्यस्त भयो सर? जताततै स्कुलहरूमा हामी पुग्दाखेरि गुनासै गुनासो छ, व्यापक जनगुनासो रहेको छ। कतै तपाईँको यसै पालिकाको वाडा नम्बर 3 मा पर्ने श्री धमियान माविमा त्यहाँ हामी पुग्दा त्यहाँ व्यापक जनगुनासो आयो। त्यो पनि तपाईँहरूकै कर्मचारी या शिक्षक भनौँ, शिक्षकहरूले 9 महिनादेखि चाहिँ तलब खान पाउनु भएन, जसको कारण चाहिँ विद्यार्थीहरूले हामीलाई जानकारी गराउनु भएको छ, हामीले सर 8 महिनादेखि पढ्न पाएनौँ, हाम्रो एससीको इक्जाम आउँदैछ, परीक्षा आउँदैछ, सर हामीले के लेख्ने होला, हामी कसरी उत्तीर्ण हुन्छौँ होला। सर यो किन यस्तो कमी कमजोरी भइरहेछ यो गाउँपालिकामा, किन अस्तव्यस्त भइरहेछ, के कारण हो सर यो?
ठिकै छ, धन्यवाद। यो तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो होइन। यो क्वेसन वास्तवमा एकदम इम्पोर्टेन्ट क्वेसन छ, किनभने अब मैले त पहिले पनि भने होइन, स्थानीय तह भनेको जनतासँग डाइरेक्ट सरोकार राख्ने सरकार हो होइन।
हजुर हजुर, सरकार हो, स्थानीय सरकार हो, स्थानीय सिंहदरबार,
स्थानीय सरकार, अब सिंहदरबार त नभन अब होइन, सिंहदरबार नभन, अब स्थानीय सरकार भनौँ होइन।
स्थानीय सिंहदरबार हो सर यो। हजुर
किनभने संहिता भनेको त्यही पावरले चाहिँ यहाँ चाहिँ प्रदान गरेको छ होइन।
हजुर
यो आफैमा एउटा सरकार हो, स्थानीय सरकार।
हजुर।
त डाइरेक्ट जनतासँग डाइरेक्ट कन्ट्याक्ट भएकोले यहाँ गुनासो बढी देखिन्छ होइन। तर खासमा त्यस्तो होइन। अब गुनासो त गुनासो हुनु पनि स्वाभाविक छ, किनभने यहाँ अब अधिकार त दियो स्थानीय तहलाई, धेरै अधिकार दिएको छ, तर अधिकार अनुसारको तपाईँको यहाँ जनशक्ति पनि उपलब्ध छैन होइन। जनशक्ति उपलब्ध छैन, जति जनशक्ति भए पनि त्यो दक्ष जनशक्ति
सर मैले सर हजुरलाई तलबतिर जोडेँ, यो 9 महिनादेखि शिक्षकहरूले तलब खान पाएन।
त म आउँदैछु। अब यहाँ विशेष गरी यो धमायन माविको कुरा गर्दा यहाँ चाहिँ पहिलादेखि नै म असार 7 गते यहाँ हाजिर भएँ होइन।
हजुर।
त्यो विगत एक वर्षदेखि नै त्यहाँ स्कुलमा अलिक विवाद छ। त्यहाँ विद्यालय व्यवस्थापन समिति र को विषयमा त्यहाँ विवाद छ होइन। त्यो विवादले गर्दा चाहिँ त्यो अहिलेसम्म त्यो खाता पूर्ण रूपले सञ्चालन हुन सकेको छैन होइन। अब त्यसमा त्यहाँको स्थानीय जनता, स्थानीय अभिभावकले पनि अलि पहल गरिदिनु पर्यो। त्यहाँ स्थानीय अभिभावकज्यूहरूले पनि त्यो हिसाबले पहल गर्नु भएको छैन। यही गाउँपालिकामा चाहिँ जम्मा 17वटा स्कुल छ। अन्य स्कुलहरूमा चाहिँ विद्यालय व्यवस्थापन समिति गठन भइसकेको छ। त्यहाँ अलि त्यो विद्यालय व्यवस्थापन समितिको विषयले विवाद हुँदाखेरि त्यहाँ अब प्र कसलाई दिने, प्रको विषयमा पनि विवाद छ। अदालतबाट त्यहाँ अदालतमा अहिले पनि मुद्दा चलिरहेछ, तपाईँको पूर्ण आदेश आइसकेको छैन, अन्तिम आदेश आएको छ होइन। त्यो हिसाबले त्यो अब हामीले चाहेर पनि पूर्ण रूपले त्यहाँ समाधान गर्न पाइरहेको छैन। हामीले पनि त्यहाँ
ठिक छ, हजुरले भनेको हिसाबले त्यहाँ प्रको विवाद छ, उपभोक्ता समिति के अरे व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति त्यहाँ गठन हुन सकेन।
विद्यालय व्यवस्थापन समिति
तर यी दुईटा विषय त सर तलबसँग त सरोकार राख्दैन नि, तलब त तपाईँको पालिकाले दिने हो नि त।
तलब एकदम तलब पालिकाले दिनु, तर त्यहाँ खाता खोल्नु पर्यो। अब खाता खोल्नको लागि चाहिँ अब एउटा प्र हुन्छ र एउटा अन्य कर्मचारी जुन लेखा शाखाको कर्मचारी हुनुपर्ने हो। त्यहाँ चाहिँ प्र त लगभग भर्खरै एक महिना अगाडि, 1-1.5 महिना अगाडि तपाईँको त्यहाँ अदालतबाट आदेश आइसकेपछि प्रको टुङ्गो लाग्यो होइन, निमित्त मिथिलेश यादवलाई दिएको छ। तर चाहिँ अर्को खाता खोल्नेलाई अझै एउटा कर्मचारी चाहिँ, अब त्यो कर्मचारीको सम्बन्धमा चाहिँ त्यहाँ विद्यालय व्यवस्थापन समिति स्कुलबाट एउटा परिपत्र पनि आएको थियो कि विद्यालय व्यवस्थापन समिति गठन छ। अब त्यो विद्यालय व्यवस्थापन समिति गठनमा त्यहाँ फेरि हाम्रो अफिसबाट शिक्षा अधिकृतको उपस्थिति छैन होइन। अब त्यो सम्बन्धमा हामीले उता जिल्ला शिक्षा इकाइबाट पनि राय लिएका हौँ होइन। अब त्यहाँ त्यसमा स्पष्ट छैन होइन, स्पष्ट छैन कि अब खाता प्रको सम्बन्धमा त स्पष्ट छ, यो मिथिलेश यादव त्यो प्र नै हो, तर अन्य एकजना कर्मचारीको हकमा चाहिँ अब खाता खोल्न त दुईजना चाहिन्छ होइन, एकजना स्पष्ट एकजना स्पष्ट छैन।
अब त्यो स्पष्ट नभएसम्म चाहिँ त्यही कारणले चाहिँ अहिलेसम्म खाता खुलेको छैन।
सर, तपाईँको यस पालिकाको कार्यालयमा रहेका कर्मचारीहरूले झुटो पनि बोल्नुहुन्छ?
अब झुटो त नबोल्नु पर्ने, झुटो त किन बोल्नु पर्यो?
हामी सर त्यो दिन 9 महिना 9 गते यहाँ रिपोर्टिङ गर्न आउँदाखेरि हामीले यहाँका शिक्षा जो अधिकारी हुनुहुन्छ रामबलक पासवानज्यूसँग चाहिँ कुरा गर्दै गर्दा उहाँले के भन्नुभएको थियो, सर हामी 11 गते जसरी भए पनि यो चिज समाधान गर्छौँ।
रामबालक सर, शिक्षा रामबालक।
उहाँले प्रतिबद्धता नै जाहेर गर्नुभएको छ हाम्रो बिचमा। हामी त्यहाँ जान्छौँ सर, छलफलबाट होस् या कुन कूटनीतिक चालबाट हुन्छ, हामी त्यहाँ समस्या समाधान गर्छौँ। तर हिजो सर बुझ्दाखेरि चाहिँ त्यहाँ कुनै त्यस्तो छलफल पनि भएन र उहाँको उपस्थिति पनि रहेन, उहाँ पुग्नु पनि भएन। यो कतै झुटो यो सर देखिँदैन यो झुटो।
यो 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 झुटो होइन, उहाँले ठिकै प्रतिबद्धता त ठिकै जाहेर गर्नुभएको थियो।
अनि किन पुग्नु भएन
तर मलाई पनि फोन गर्नुभएको थियो उहाँले होइन, सर यस्तो यस्तो छ। अनि मैले होइन बहाना होइन, होइन बहाना होइन बहाना होइन।
सर? यो त बहाना हो नि त मिडियाको अगाडि सर, जब 11 गते म पुग्छु भनेपछि। हजुर,
अध्यक्षज्यूलाई आज बिहान पनि अध्यक्षज्यूसँग मेरो कुरा भयो। अध्यक्षज्यू स्कुलको सम्बन्धमा अस्ति पनि डेलिगेसन आएको थियो होइन, हामीले टाइम दिएको छु, एक हप्ताको टाइम। मैले लिखित नै शिक्षा अधिकृत सरलाई, शिक्षा शाखालाई लिखित नै निर्देशन दिएँ होइन। उता अदालतको आदेश छ, उताको राय छ होइन। अब के गर्नुपर्छ, शिक्षा समिति बसाएर हुन्छ कि के गरेर हुन्छ, एक हप्ताभित्र चाहिँ त्यो विद्यालयको समस्या टुङ्गो लगाउनु पर्छ। अब छलफल, अब यहाँ बैठक बस्नलाई अध्यक्ष शिक्षा समितिको संयोजक अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू अहिले काठमाडौँ जानुभएको छ। अब उहाँ नभएपछि त त्यो निर्णय कहाँबाट हुन्छ होइन?
ल ठिक छ सर, मैले सानैमा हजुरलाई एउटा चिज सोधेँ, धमियान माविको माहौल त थाहा छ नि विद्यालयको, त्यस्तै माहौल भएको विद्यालयमा तपाईँले आफ्नो छोराछोरीलाई अध्यापन गर्न रुचाउनुहुन्छ या दिनुहुन्छ त्यस्तो माहौल भएको विद्यालयमा?
हजुर थाहा छ, थाहा छ। अब त्यो सबभन्दा पहिला त त्यस्तो माहौलमा म मात्र होइन, कोही पनि गार्जियन त्यस्तो माहौलमा चाहिँ आफ्नो सन्तानलाई चाहिँ पढाउन चाहँदैन।
चाहन्छ सर? चाहन्छ।
तर त्यस्तो माहौल क्रिएट गर्न दिनु भएन के।
हजुर,
अब त्यसको लागि हामी सबैले पहल गर्नुपर्छ।
त्यसको लागि जिम्मेवार को त सर?
अब जिम्मेवार त यहाँ मलाई सोध्नु पर्दा सबै जिम्मेवार छ नि त त्यसमा।
हजुर, को को जिम्मेवार?
पालिका पनि अलि जिम्मेवार छ, तपाईँको स्थानीय, त्यहाँको स्थानीय बासिन्दा पनि जिम्मेवार, अभिभावकहरू होइन, त्यहाँको हामीले उहाँ मिथिलेश सरलाई प्रलाई पटक पटक होइन, तपाईँ विद्यालय व्यवस्थापन समितिको लागि चाहिँ चिठी काट्नुहोस् होइन, तर उहाँ चिठी काट्नु भएन।
अभिभावक सर कसरी कुन कुनबाट जिम्मेवारी होला अलिकता बताइदिनुहोस्।
अब कुनै पनि, अब कुनै पनि ठाउँको कुनै पनि, अब जस्तै यो गाउँपालिका छ होइन, यो गाउँपालिकामा यो गाउँपालिकाको विकास, यो गाउँपालिकाले कसरी राम्रो गर्ने, जबसम्म यहाँको जनता होइन, त्यो जनता भनेको यहाँको अफिसियल पनि हुन्छ होइन, सबैजना सचेत भयो भने, यो त अटोमेटिक यहाँको विकास हुन्छ नि।
हजुर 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 हजुर। भनेपछि यहाँको जनता पनि सचेत छैन।
अब त्यो म भन्दैन, त्यो त अब यहाँ 17वटा स्कुल छ, सबैमा विद्यालय व्यवस्थापन समिति गठन भइहाल्यो। त्यहाँ विद्यालयमा चाहिँ अहिलेसम्म विद्यालय व्यवस्थापन समिति गठन भएको छैन। त्यहाँ त त्यो समुदायको पनि त जिम्मेवारी छ नि कि यो स्कुलको विद्यार्थी, त्यो विद्यालयको निकास कसरी हुन्छ, समाधान कसरी हुन्छ, भेला गरेर हुन्छ कि होइन। अब त्यो हिसाबले सबैले सहयोग गर्यो भने मात्रै हुन्छ, पालिकाले मात्रै। अब यहाँबाट त हामीले त नीतिगत गर्ने हो होइन, बिनीलाई भनेर चाहिँ चिठी कटाउने हो विद्यालय समिति गठनको लागि, त्यो खाता खोलिदिनको लागि होइन, यहाँ जे समस्या छ। तर पहल उताबाट पनि आउनु पर्यो, त्यहाँ बस्नु पर्यो, सबै सरकारवालाहरू बस्नु पर्यो, छलफल गर्नु पर्यो। एकचोटि हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो सरकारवाला यहीँ पालिकामा बोलाउनु भएको थियो, तर त्यहाँबाट पनि निकास निस्केन, निस्केन।
निस्किएन। सर, आधारभूत विद्यालय पत्थरगढा हजुरलाई थाहा छ?
थाहा छ,
कति नम्बर वाडामा पर्छ सर?
5 नम्बर।
5 नम्बरमा। हामीलाई जानकारी छ सर, त्यहाँको राजदेव यादव 2081 5 महिना 23 गतेदेखि अहिलेसम्म अनुपस्थित हुनुहुन्छ। यो विषयमा के छ सर? कसरी तपाईँले यो विषयलाई लिनुभएको छ?
यो विषयमा मलाई विस्तृत जानकारी छैन, यो शिक्षा प्रमुखसँग सोध्नु पर्छ, विस्तृतमा जानकारी छैन।
हजुरलाई जानकारी छैन। मैले सर ठिकै छ, हजुरलाई जानकारी भएन। सर, जस्तो कुनै पनि विद्यालयको नियमित रूपमा यदि ऊ 4 महिना 5 महिना या 3 महिना भनौँ या 2 महिना भनौँ यदि अनुपस्थित रहन्छ भने ऊ कारबाहीको दायरामा पर्छ कि पर्दैन?
हजुर पर्छ,
भनेपछि यो राजदेव यादव कारबाहीको दायरामा पर्छ सर?
पर्नुपर्छ। जुन हिसाबले तपाईँलाई भन्नुभयो होइन, त्यो हिसाबले यदि वास्तविक छ भने पर्नुपर्छ।
हजुरलाई थाहा छैन यो विषय।
डिटेल मलाई थाहा छैन, अनि अब शिक्षा सरसँग सोध्नु।
भनेपछि सर, एउटा बालबच्चाको, समाजको बालबच्चाको भविष्य निर्माण गर्ने संस्था जो श्री आधारभूत विद्यालय पथरगढाको 3 महिनादेखि विद्यालयमा अनुपस्थित छ र यो विषय तपाईँहरूलाई जानकारी नहुनु भनेको त सर यो दुर्भाग्य हो नि त। यो
होइन, यो दुर्भाग्य होइन, यस्तो हो। अब जुन तपाईँ अभिभावक हो, तर यो शिक्षा क्षेत्र हेर्ने हाम्रो छुट्टै निकाय छ, यहाँ शाखा छ।
तपाईँ त अभिभावक हो नि सर, कर्मचारीको प्रमुख हो तपाईँ, उहाँले त तपाईँसम्म त जानकारी दिनु पर्यो नि।
त्यो जानकारी म कहाँ आएको छैन, म कहाँ आएको भए म तुरन्तै हो ठुलो।
त्यही त सर, यो सानो विषय होइन नि सर, एउटा प्र चाहिँ 3 महिना
तपाईँले जुन हिसाबले यहाँ होइन मलाई जानकारी दिनुभयो होइन, त्यो जानकारी मलाई पहिला थिएन होइन। यो जानकारी अहिले मलाई म विनय सरलाई सोध्छु होइन।
यसलाई लापरवाही भन्ने कि के भन्ने सर?
अब त्यो अब म सोध्छु शिक्षा शाखालाई, अब त्यस्तो हो भने त लापरवाही नै भन्नु पर्यो, तर अब के छ त्यो बुझ्नुपर्छ।
शिक्षा शाखाको लापरवाही नै हो नि सर यो। अच्छा, हजुरले जानकारी पाएपछि उहाँ कारवाहीको दायरामा पर्नुहुन्छ?
अन्त म त भन्छु नि अब के गर्नुपर्छ, नियमानुसार चाहिँ म कारबाही अगाडि बढ्न या जे जे गर्नुपर्छ पहिला त पत्ता लगाउनु पर्यो के कस्तो छ होइन, यथार्थ कुरा बुझ्नु पर्यो।
हजुर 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 सर, अब मैले एउटा विषय जोडेँ तपाईँलाई। लक्ष्मीपुर पतारी वडा नम्बर 6 को सीतापुर धन्सावार हुँदै यो पालिकालाई जोड्ने सडक गत वर्ष आर्थिक मसानको अन्तमा हामीले बर्खायामको समयमा देख्यौँ, त्यो सडकमा चाहिँ माटो खसाइयो है, तर गराइबिल खसाउन बाँकी छ।
हजुर हजुर।
यो विषय किन होला सर? माटो मात्रै खसाएर किन यसरी छोडियो,
अब
गराइबिल किन परेन सर?
गत अब 80-81मा होइन लक्ष्मीपुर पतारी र सीतापुर जोड्ने सडक खण्डमा यो गाउँपालिकाबाट 65 लाख रकम विनियोजित भएको थियो होइन।
हजुर हजुर
अब म हुँदाखेरि कुनै काम म गत आबोमा म पुस 26 गतेसम्म यहाँ थिएँ होइन। त्यो महिनासम्म चाहिँ विकास काम खासै अगाडि बढेको थिएन होइन, गेट एनालाइसिसहरू नै बाँकी थियो। अनि म गइसकेपछि म फेरि असार 7 गते आएँ।
हजुर,
7 गते आउँदाखेरि त्यतिखेर अब असार 7 गते एकदम कम समय थियो यस पालिकाको लागि होइन। म आउँदाखेरि सम्झौता मात्रै, मैले त्यो फाइल एकचोटि हेरेँ, सम्झौता मात्रै भएको छ होइन। अब के कति काम भएको छ त्यो हेर्ने भ्याएन होइन, अब छैन।
तपाईँले अहिलेसम्म हेर्नु भएन। दर्शक पनि तपाईँहरूले सुनिराख्नु भएको छ, के होला यो विषय तपाईँलाई थाहा छैन सर? यो विषय पनि थाहा छैन।
यो विषय त थाहा छ, त्यो रोडको अब त्यो म आउनु अगाडि नै त्यो काम भइसकेको थियो होइन।
माटो कसरी खसियो सर?
अब के काम भएको थियो मैले चाहिँ हेर्न भ्याएन। अब 7 गते म हाजिर भएँ या 150-200 योजनाहरू सञ्चालनमा थियो होइन। अब सम्पन्न भएका योजनाहरूको हामीले अनुगमन गरेर भुक्तानी गर्यो होइन। त्यो योजना कम्प्लिट रूपमा सम्पन्न पनि भएको थिएन, हामीले त्यो हेर्न भ्याएन।
त्यो भुक्तानी भएको छ कि छैन सर?
छैन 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 छैन।
छैन भुक्तानी। के कारण, के कुन कारणले भुक्तानी रोकियो भन्ने कुरा पनि तपाईँलाई थाहा छैन?
अब त्यो त त्यो योजना हेर्ने हामीले भ्याएन, भ्याएको छैन।
भ्याउनु भएको छैन। एकचोटि हेर्नुहुन्छ कि सर?
ठिक छ, त्यो अब हेर्छु।
हाम्रो बिच हेर्न मिल्दैन, हाम्रो बिच हेर्न मिल्दैन।
हजुर किन हेर्न मिल्दैन?
त्यही त एकचोटि हेर्छु न सर, किन के कारणले त्यो रोकियो, त्यो काम किन अगाडि बढाउन सकिएन?
अब त्यो अब त्यसको लागि त बुझ्नै पर्छ होइन। अब ठिकै छ, अब त्यसको सन्दर्भमा अब योजना शाखा होइन प्राविधिक सरसँग सोध्छु होइन।
सर हजुर।
मलाई जानकारी भएको कुरा मैले हजुरलाई भनेँ होइन। अब म असार गते आएँ, त्यतिसम्म त्यहाँ अब जे काम भएको थियो।
सर, यो पालिकामा कतिवटा चार चक्का छ?
यसमा चाहिँ 3वटा छ।
को कोले चढ्ने?
एउटा चाहिँ अध्यक्षज्यूले चढ्नुहुन्छ होइन, एउटा उपाध्यक्ष म्याडमले चढ्नुहुन्छ, एउटा म प्रमुख प्रशासकीय अधिकृत।
हजुर, उपाध्यक्षले कुन हिसाबले चढ्दै हुनुहुन्छ सर?
अब त्यहाँ
उपाध्यक्षले त मिल्दैन गाडी चढ्न,
होइन गाडी चढ्न मिल्दैन त्यस्तो भन्न होइन, त्यस्तो कतै लेखा छैन होइन।
एउटा गाडी मात्रै राख्न मिल्यो।
मध्य प्रदेशको तपाईँको जनप्रतिनिधि, स्थानीय तहको जनप्रतिनिधिहरूले पाउने सेवा सुविधामा सन्दर्भमा चाहिँ मध्य प्रदेशले चाहिँ एउटा ऐन ल्याएको छैन। त्यही ऐन अनुसार उहाँले चाहिँ
कुन ऐन होला सर?
छ, त्यो तपाईँलाई प्रिन्ट गरेर म दिन्छु। त्यसमा चाहिँ यातायात खर्चको व्यवस्था गरेको छ होइन। अब अध्यक्ष उपाध्यक्षलाई होइन, यहाँ गाउँपालिका भनेको त एउटा स्थानीय सरकार हो होइन। स्थानीय सरकारले चाहिँ आफ्नो आफ्नो स्रोत साधन भ्याएसम्म होइन जनप्रतिनिधिले चाहिँ निर्णय गरेर चाहिँ सेवा सुविधा दिन पाउँछ
सर, यसो पालिकाभरिलाई नै हेर्दाखेरि लगभग अब अध्यक्षज्यूको पनि, पालिका अध्यक्षज्यूको पनि 2-2.5 वर्षको हाराहारी बित्नै लाग्यो, तर कतै काम भएको छैन सर, त्यस्तो काम कतै देखिँदैन। र यस्तो अवस्थामा चाहिँ तीन तीनवटा गाडी प्रयोग गरेर मतलब इन्धनलाई इन्धन स्रोत साधन चाहिँ अत्यधिक मात्रामा यो खर्च गर्नु, यो त सर जनताको then जनधनसँग त एकदम लापरवाही, मतलब एकदम फुक्ने जस्तो प्रवृत्ति देखा, मतलब बुझ्न सक्छौँ नि, एकदम फुकिएको जस्तो।
होइन। कामै अब यो विषयको सन्दर्भमा नि तपाईँले जुन कुरा भन्नुभयो हैन, यसमा अलि मेरो बुझाइमा फरक छ सर।
हजुर हजुर।
यहाँ स्थानीय तहलाई स्थानीय सरकार भनिन्छ हैन।
भनिन्छ।
नेपालमा तीन तहको सरकार छ, जसमध्ये स्थानीय तह स्थानीय सरकार हो।
हजुर।
स्थानीय सरकारले काम गरेन हैन, अब जिम्मेवारी धेरै छ, स्थानीय सरकारमाथि धेरै जिम्मेवारी छ। मैले भने स्रोत साधनको कमी छ हैन। अब तीन तीनवटा एउटा स्थानीय सरकारसँग तीनवटा गाडी हुनु भनेको यो कुनै ठुलो कुरा होइन हैन, किनभने स्थानीय सरकार
गाडी हुनु भनेको तीन तीनवटा गाडी जुन पालिकामा छ त्यो पालिकाले त्यो अनुरूपको त काम पनि देखाउनु पर्यो नि, विकासको दौड पनि देखाउनु पर्यो नि त सर।
काम देखाउनु पर्यो, एकदम एकदम देखाउनु पर्यो
तर त्यो छ त देखिएन नि,
होइन। त्यो देखिएको छ नि। अब अहिले
कहाँ छ सर? ल एक दुईवटा ल देखाइदिनुहोस्, तपाईँ बताइदिनुहोस् सर, तथ्याङ्कसहित मलाई पेस गरिदिनुहोस् ल।
होइन, अब तपाईँहरू जुन जुन हिसाबले भन्नुहुन्छ कि कामै भएको छैन, काम त धेरै भएको छ नि हो। तर जनताले अब मैले के भने स्थानीय सरकार भनेको जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकार हो हैन। अब जनताले नुनदेखि सुनसम्म चाहिँ स्थानीय तहले भन्नुको मतलब जनताको सबै आकाङ्क्षा चाहिँ स्थानीय सरकारले पुरा गर्नुपर्ने त्यस्तो अपेक्षा छ। त्यस्तो अपेक्षा अनुसार अहिले स्थानीय सरकारले काम गर्न सकेका छैन, तर कामै गरेका छैन भने त्यस्तो भन्ने मिल्दैन।
सर जनतालाई विकासको अप्रवाही मतलब पूर्वाधार भनेको सडक हो है।
किनभने अब हेर्नु न, स्कुल हो।
तपाईँको पालिकामा या 6 नम्बरको कुरा गरौँ या हामीले 5 नम्बरको कुरा गरौँ है, 1 नम्बरको त छ यो पालिकासँग टाँसिएकै भएर, 3 नम्बरको पनि छ। बर्खायामको समयमा 6 नम्बर वडाको जनता मात्र होइन, यस पालिकामा कार्यरत त्यस वडाका कर्मचारीलाई आउन पनि यहाँ धाउ धाउ छ, हम्मे हम्मे छ। किनभने तपाईँको 2-3 वटा त्यहाँ नदी पर्छ।
छ छ छ यो छ यो बाटोमा छ।
5 नम्बरको यदि हामीले कुरा गर्ने हो भने 5 नम्बर वडाबाट ठ्याक्कै तपाईँको पश्चिम आएपछि एउटा तपाईँको धार पर्छ, त्यहाँ नदी, त्यहाँ पुलको अभाव छ। सर के होला त, खुइ त काम?
अब यस्तो छ सर,
जब मतलब जनता 6 नम्बरको जनता यहाँ गाउँपालिकासम्म आउन, 5 नम्बरको जनता गाउँपालिकासम्म आउन एउटा सम्पन्न सडक निर्माण गर्न सकेको छैन भने के भन्ने त सर यसलाई?
अब यो विषयमा चाहिँ अब थोरै म प्रश्न प्रकाश पार्न चाहन्छु। अब जस्तै हजुरले भन्नुभयो यो सडक त आवश्यक छ हैन, मैले पनि गएको छु, शास्ति भोगेको छु हैन।
हजुर, तपाईँहरू डाइभर्सन लाएर अहिले जाँदै हुनुहुन्छ 6 नम्बर वडा।
5 अनि 5 नम्बरमा पनि समस्या यो जस्तै अब यो यस्तोमा चाहिँ पुल चाहियो हैन। पुल भनेको ठुलो आयोजना हो हैन। गाउँपालिकाको बजेट सानो हुन्छ हैन, सानो हुन्छ। सानो बजेटले त्यस्तो ठुलो ठुलो चाहिँ प्रोजेक्ट चाहिँ सम्भव छैन।
पुल मात्र होइन सर, बाटो पनि त कच्ची छ, कमेरो माटो तपाईँहरूले झन् त्यहाँ तपाईँको लगाइदिनु भयो यो गत 80-81 को आर्थिक वर्षमा।
त्यही अब त्यो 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 योजनाको विषयमा त मैले भने त्यो अब
तपाईँको पानी पर्यो भने चिप्लिनुहुन्छ सर, तपाईँ पैदलै हिँड्नु हो भने लड्नुहुन्छ तपाईँ त्यो बाटोमा।
ठिक छ सर, त्यो म गएको छु त्यो बाटो, अहिले त्यो गएको छु त्यो बाटो।
हजुर,
अब असारमा चाहिँ काम सम्पन्न हुन सकेन, तर त्यही कामको लागि यो वर्ष पनि बजेट विनियोजन भएको छ। यो वर्ष काम हुन्छ, एकदम बन्छ, एकदम पक्का बन्छ।
बन्ला यो वर्ष सर, पक्का बन्छ। के सन्देश दिनुहुन्छ तपाईँ 6 नम्बर वासीलाई?
अब म त अब यहाँको जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यस वर्ष पनि त्यसमा 65-60 लाख रुपियाँ बजेट विनियोजन छ हैन। यसपालि चाहिँ त्यो काम समयमै हुन्छ, समयमा हुन्छ, त्यति म विश्वास दिलाउन चाहन्छु, त्यो काम हुन्छ यसपालि।
समयमै हुन्छ पक्का।
अनि स्थानीय एउटा कुरा अझै स्थानीय सरकार हो। अब मेरो पनि अपेक्षा, मेरो पनि घर सुखीपुर नगरपालिकामा छ, नजिकै छ हैन।
हजुर हजुर हजुर,
अब के बुझ्नु पर्यो सबैले भन्दाखेरि स्थानीय सरकार हो हैन, तीनवटा सरकारमध्ये एउटा सरकार हो, जनतासँग प्रत्यक्ष सरोकार हुन्छ हैन। ठ्याक्कै पहिलो ठोकिने भनेको स्थानीय सरकारसँग हो। अब हाम्रो नेपालमा त अब धेरै कुराको अभाव छ हैन, बाटो घाटो बिल्डिङ हस्पिटल हैन, एक ग्रेडको त छैन।
छैन
अब त्यो त आवश्यक छ, तर त्यति कुरा पुरा स्थानीय सरकारबाट त हुँदैन।
छ,
त्यो प्रदेशले पनि सहयोग गर्नु पर्यो, केन्द्रले पनि सहयोग गर्नु पर्यो।
समन्वय त तपाईँहरूले गर्नु पर्यो,
हो, समन्वय हामी गरिरहेको छौँ, समन्वय अब तुरुन्तै त देखिँदैन नि।
तर खोइ त त्यो समन्वय देखिएन नि त सर, चुकिराख्नु भएको छ नि त समन्वयमा।
हो, त्यही त अपेक्षित जनताले जसरी अपेक्षा गर्नुभएको छ त्यो अपेक्षित हिसाबले चाहिँ अहिले भइरहेको छैन।
हजुर, काम गर्न सक्नु भएको छैन।
किनभने अहिले त सङ्घीयता सङ्क्रमण अवस्थामा छ नि। अब तपाईँको भर्खर 5-7 वर्ष भयो सङ्घीयता आएको, तर यो यति कम समयमा पनि त धेरै काम भएको छ नि। अहिले यो पहिला संहिता अगाडि तपाईँको यति सजिलो तरिकाले विकास हुँदैन थियो, धेरै गाह्रो थियो। तर अहिले हेर्नु न, गाउँ गाउँमा तपाईँको ढलान भइरहेछ, स्कुल भवनहरू बनिरहेछ, हस्पिटलहरू होइन।
आर्थिक मन्दी पनि छ
अब त्यो त छँदैछ
सर। यो आर्थिक मन्दीको यो चपेटमा यो पालिकाले 3-3 वटा गाडी प्रयोग गर्नु सर,
होइन। यो गाडीको सन्दर्भमा मैले भने नि, अब
आर्थिक मन्दी त छ नि सर। अहिले आर्थिक मन्दीले त तराईमाम तराईमाम छ चौतर्फी।
त्यो
आम नागरिकदेखि लिएर तपाईँको व्यापारी, उद्योग उद्यमी कोही अछुत रहेको छैन, कोही अछुत छैन यो आर्थिक मन्दीको कारणले गर्दा।
त्यो गाडीको सन्दर्भमा
तर यो आर्थिक मन्दीको समयमा चाहिँ यसरी पालिकाले 3-3 वटा गाडी प्रयोग गरिदिनु यो कतै न कतै सर यो एकदम
अब यो त अब गाउँसभाले पनि ठिकै छ।
मनोवाद प्रवृत्ति भनौँ न यसलाई।
मनोवाद त अब के हो, त्यो आवश्यकता पनि छ कार्यबोझको हिसाबले। अब तपाईँको अब अनुगमन गर्न जाँदा होइन, अब मिटिङमा नै जाँदा त्यतिखेर त अब सवारी साधन त चाहिन्छ नि। तर त्योभन्दा पनि अब जे हाम्रो काम छ त्यो काममा चाहिँ प्रभावकारी काम हुनु पर्यो, प्रभाव कार्य सम्पादन राम्रो हुनु पर्यो, त्यसमा जोड दिनु पर्यो। अब गाडी अब त्यो ठिक छ, अब गाडी यदि स्थानीय सरकारसँग छैन भने, यदि गाडी स्थानीय सरकारले गाडी प्रयोग गरेन भने त्यो पनि त सेवा प्रवाह प्रभावित हुन्छ, विकासको काम प्रभावित हुन्छ। त त्यो गाडी ठुलो कुरा होइन, मेन कुरा हो कि त्यो विकास हुनु पर्यो, प्रभावकारी हिसाबले काम हुनु पर्यो।
तर अब विकास हुन्छ,
अब त्यो हामी त त्यसैको लागि यहाँ आएको छौँ नि। यो होइन, अहिलेसम्म त भइरहेछ, अहिलेसम्म पनि त भइरहेछ नि।
अहिलेसम्म नभए पनि अब तपाईँले विकासमा अगाडि बढाउनु, तर गति लिन सकेन नि सर।
यही वर्ष तपाईँको 3वटा ठेक्का अहिले हामीले निकालिसकेका छौँ। यो यहाँ चाहिँ ऐतिहासिक यो मन्दिरको लागि चाहिँ 1 करोड रकम विनियोजित भएको छ होइन, त्यसको ठेक्का हामीले आह्वान गरेका छौँ। यो जनौला माविमा तपाईँको यसको टेन्डरमा काम भइरहेछ। यो पर्सा र यो महेशपुर जोड्ने तपाईँको सडकमा त्यो आरसिसी ढलानको चाहिँ बोलपत्र आह्वान भएको छ होइन। काम त भइरहेछ, तर मैले के भने अब जनताको अपेक्षा बढी छ होइन, त्यति अपेक्षा यो सानो बजेटले होइन, यो सानो बजेटले बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि त हुँदैन।
सर म किसानको सवालमा आउँछु। किसानलाई यति बेला गहुँको सिजन छ, खादको आवश्यकता छ, खाद मल पुगिरहेको छैन। त्यसमा पनि जुन तपाईँको यो कृषि सामग्री वितरण शाखाले जो के भन्छ त्यो टेन्डर लिएर त्यो ठेका दिने त्यो ठेकेदारलाई जो खादमल पठाइरहेको छ त्यसमा पनि तपाईँको पुरै सहकारीवालालाई भनौँ, सहकारीवालालाई त्यसमा पनि तपाईँको एकदम लुटतन्त्र लुट भइरहेछ सर।
होइन, यसमा चाहिँ साल ट्रेडिङ उताबाट चाहिँ सरकारहरूले कोटा दिया हुन्छ होइन, र गाउँपालिकाको सिफारिसमा चाहिँ त्यो वितरण हुन्छ होइन। अब यसमा त केन्द्र सरकारबाट नै उतैबाट नै सुधार्नु पर्यो। अब
तर सर यसै पालिकामा जस्तो अब सीतापुर बजारकै कुरा गरौँ या पतारी बजारकै कुरा गरौँ, खाद मल तपाईँको त्यहाँ सहकारीमा जाँदा उपलब्ध छैन भन्छ, सकियो भन्छन्। तर पसलहरूमा जाँदा तपाईँ पनि यसो तपाईँले कहिलेकाहीँ छड्के हान्नु होला, पसलमा जानुभयो भने तपाईँको अतिरिक्त शुल्क लिएर त्यहाँ खाद।
होइन, त्यो त बन्द गर्नुपर्छ। यदि त्यस्तो छ भने त्यो हामी चाहिँ निगरानी गरेर त्यो बन्द गर्छौँ, त्यो त
सर यो किसानहरूको जुन एउटा मतलब व्यापक जनगुनासो छ, एकचोटि यसै पालिकाको अध्यक्षज्यूले चाहिँ भन्नुभएको थियो कि यस पालिकाको सन्दर्भमा 6वटै वाडामा रहनुभएको किसान दाजुभाइको जो कृषि मिटरको बिल छ त्यो हामी पालिकाबाट तिर्दिन्छौँ। सर यो के छ यो सवालमा?
यसमा चाहिँ हाम्रो गाउँसभाले 81-82मा तपाईँको 15 लाख रकम विनियोजित गरेको छ होइन। त्यो प्रक्रिया हामी मिलाउँदैछौँ, त्यो हुन्छ, त्यो निःशुल्क चाहिँ यसमा।
तर निकै लामो समय भयो नि सर, यो त उहाँले बोल्नु भएको पनि तर कार्यान्वयनमा अहिलेसम्म मतलब कतै आउन सकेन, देखा परेन यो।
अब अलि यसपालि हुन्छ, बजेट विनियोजन छ, अब हुन्छ, बजेट विनियोजन भइसकेको छ।
अब हुन्छ, ल समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द अब म बिदा हुन चाहन्छु। नमस्ते, नमस्कार, धन्यवाद। बन्द गर।